तर धेरै नेपालीहरू चिन्तित हुनुहुन्छ नि दाइ, स्वास्थ्य के छ बताइदिनुहोस् त तपाईँको।
यति मात्र भन्छु है। हस् हस्, धन्यवाद, धेरै धन्यवाद सबैजनालाई धन्यवाद। धेरै राम्रो छ, बाँकी छ लडाइँ। अहिले म केही बोल्ने छैन, मलाई साथीहरूले बोल्ने अपेक्षा गर्नुभएको छ, मलाई थाहा छ। के बोल्नुपर्छ त मलाई थाहा छ, तर कहिले बोल्नुपर्छ पनि थाहा पाएँ है। यति मात्र भन्छु है।
तर धेरै नेपालीहरू चिन्तित हुनुहुन्छ नि दाइ, स्वास्थ्य के छ बताइदिनुहोस् त तपाईँको।
हस् हस्, धन्यवाद, धेरै धन्यवाद सबैजनालाई धन्यवाद। धेरै राम्रो छ, एकदमै राम्रो छ, सबैलाई धन्यवाद है।
हो
के अरे खोइ यता अलि देखिने गरेर खिचिदिनु न एकजनाले।
ल उल्टो भयो, उल्टो भयो।
हो त, खिचिदिनु त ल त।
ल
थोरै ल
भाइ पनि ल त।
दाइ, उता एकचोटि ल
ल
ल
ल, धन्यवाद है सबैजनालाई।
एकदम खुसी लाग्यो, हाम्रो लागि तपाईँ
खुसी लाग्यो। ल
एकचोटि रवि दाइ, दाइ
निस्किनै पर्छ है, तपाईँ
हस् हस्, बाँकी छ
एकचोटि
निस्किनै पर्छ।
लडाइँ, बाँकी छ नि अझै।
एकचोटि ल शुभकामना दाइ।
हस् ल है, ल
ल तपाईँलाई भेटेर खुसी लाग्यो।
हस् राम्रो, हस् दिदी, हस्, राम्रो हुन्छ, राम्रो हुन्छ। हस् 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 हस्, नमस्ते।
अब यस्तो फेरि फेरि चाहिँ जानु नपरोस्।
ठिक छ, अब लडाइँ हो, लडिरहनुपर्छ।
अब चाहिँ अरूलाई लैजानु पर्छ,
बस्नुहोस् न।
अब चाहिँ अरूलाई लैजानु चाहन्छु।
अब छोड्न हुँदैन।
सभापतिज्यू, वैदेशिक रोजगारमा हुने युवाहरूले बहुत चिन्ता राख्नु भएको छ हजुरको।
सबैलाई धन्यवाद, एकमुष्ट सबैलाई धन्यवाद।
विदेशमा बस्ने नेपालीहरूले
थाहा पाएको छु, सबैले माया गर्नुभएको छ। म त्यो गुण तिरेर देशको छोरो बनेर तिर्छु।
हामी त सबैजना तपाईँको
सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
एकदमै बोल्न नजाने नि भन्न नजाने नि एकदम तपाईँको पक्षमा छौँ है हामी।
हस्, हस्, हस्।
रवि दाइ बाहिर आउनु पर्यो। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ रासोपा सभापति रवि लामिछाने बिचमा केही समय रोकिनु भएको छ। यो रोकाइसँगै यहाँ देख्न सकिन्छ रासोपाका शुभेच्छक समर्थक, यहाँ देख्न सकिन्छ रासोपाका शुभेच्छक समर्थक साना साना नानी बाबुहरू।
दर्शक यहाँ देख्न सकिन्छ।
चिन्ता गर्ने समग्र नेपालीलाई के भन्न चाहनुहुन्छ सभापतिज्यू? यहाँ देख्न सकिन्छ सभापतिज्यू
हेलो,
रवि सर,
मन्दिर तिमीहरू त्यही हो।
धरोटीमारी आउनुभयो, यसले मिसन 84लाई सहज बनाउँछ।
यहाँ आउनुभयो, हाम्रो मिसन 84 ठ्याक्कै मिलेछ, सायद मिलेछ, आज सायद मिलेछ, सायद मिलेछ।
के छ अब अरू ठाउँको पनि त प्रक्रिया पुर्याउनु पर्ने हुन्छ।
अब सबै कुरा सब हुन्छ, अब सब कुरा हुन्छ, सब मिल्छ।
अब के छ त अरू ठाउँको पनि प्रक्रिया पुर्याउनु पर्ने हुन्छ।
हाम्रो प्रदेश सभापति, हाम्रो जिल्ला सभापति।
प्रदेश सभापति हुनुहुन्छ हामीसँग गण्डकीको, स्वागत छ सभापतिज्यू।
हस्, धन्यवाद हजुरलाई।
तपाईँहरूको प्रदेशबाट चाहिँ तपाईँहरूका सभापतिले आज धरौटीमारी आउनुभएको छ। अझै प्रक्रिया त बाँकी छ, तर लामो समय त कास्कीमै बिताउनु भयो। सभापति यहाँ प्रहरी हिरासतमा रहँदै गर्दा पनि के रह्यो, तपाईँहरूको चाहिँ जनताले कसरी हेरे, पार्टी गतिविधि कस्तो रह्यो, बताइदिनुहोस् त संक्षिप्तमा।
संक्षेपमा पार्टी सभापतिलाई राजनैतिक प्रतिशोध राखेर जसरी कार्तिक 2 गते काठमाडौँबाट गिरफ्तार गरेर कास्कीमा ल्याइयो, त्यो दिनदेखिबाट हामीले बारम्बार भनिरहेका छौँ कि पार्टी सभापति रवि लामिछानेको गिरफ्तारी एउटा राजनैतिक प्रतिशोध हो। त्यो कारणले गर्दा उहाँ कुनै बिना प्रमाण उहाँलाई जसरी राजनैतिक प्रतिशोध साटिएको छ, त्यसमा चाहिँ सभापति बाहिर बसेर कानुनी लडाइँ लड्न पाउनुपर्छ भन्ने हाम्रो माग थियो। विगत 84 दिनदेखिबाट उहाँलाई अनुसन्धान नगर भनेको होइन, अनुसन्धान गर्न पाउनुपर्छ, तर उहाँ चाहिँ हिरासत बाहिर बसेर अनुसन्धान गर्न पाउनुपर्छ भन्ने माग थियो। त्यो चाहिँ आज एउटा तरिकाको चाहिँ जुन माग चाहिँ पुरा भएको छ, धरोटीमा रिहा गरेर बाहिर बसेर चाहिँ अब कानुनी लडाइँ लड्ने बाटो खुलेको छ। यो अर्थमा हामी खुसी छौँ।
के छ तपाईँहरूलाई अपेक्षा थियो चाहिँ साधारण तारिकको अपेक्षा थियो कि धरौटीसम्म चाहिँ हुनसक्छ भन्ने थियो? के थियो तपाईँहरूको अपेक्षा चाहिँ बताइदिनुहोस् त।
होइन, हाम्रो अपेक्षा त कार्तिक 2 गते नैदेखि नै रवि सरलाई चाहिँ साधारण तारिकमा छोड्छ अथवा धरोटीमा छोड्छ, छोड्न छोड्छ, बाहिर राखेर छोड्छ भन्ने अपेक्षा थियो। तर यति लामो समयसम्म हिरासतमै राख्छ भन्ने हामीलाई अपेक्षा थिएन।
हजुर,
तथापि अहिले 84 दिनपछि आएर चाहिँ जुन प्रकारको आज अदालतले निर्णय गर्यो, यसलाई हामी सकारात्मक रूपले लिएका छौँ। अझै हाम्रो कानुनी लडाइँ बाँकी छ, रवि सर निर्दोष प्रमाणित हुन बाँकी नै छ।
जस्तो तपाईँहरूलाई अब त तपाईँ केही समयपछि स्वास्थ्य चेक जाँचपछि तपाईँहरूको सभापतिलाई परिवारको जिम्मा लगाइँदैछ, परिवार अर्थात् तपाईँहरू पनि उहाँको परिवारकै पार्ट हुनुहुन्छ। कस्तो महसुस भएको छ धेरै दिनपछि अब सभापति तपाईँहरूसँगै जाँदै हुनुहुन्छ?
हामी एकदमै खुसी छौँ। अब यति बेला भन्ने शब्द नै छैन। हामी लामो समयदेखिबाट सभापतिको रिहाईको प्रतीक्षामा थियौँ। अहिले जुन भएको छ हामी खुसी छौँ। समग्रमा हामी मात्र होइन, समग्र नेपालीको जिम्मा अहिले लगाइएको छ पार्टी सभापतिलाई जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर गण्डकी प्रदेशका चाहिँ राजसभा सभापति हुनुहुन्छ, या जिल्ला सभापति हुनुहुन्छ, थोरै अगाडि आइदिनुहोस्। स्वागत छ।
धन्यवाद।
जे होस्, तपाईँहरूको जिल्लामा चाहिँ तपाईँहरूको सभापति कार्तिक 2 गतेबाट केही केही ठाउँमा अड्डासार बाहेक कास्कीमै हुनुहुन्छ। कस्तो रह्यो सभापति यहाँ रहँदै गर्दा? के भन्नुभयो पोखरेली जनताले, कसरी लिनु भएको छ यो गतिविधिलाई?
हामीले सुरुबाट मेरो प्रदेशको सभापतिले भन्नुभयो जस्तै सुरुबाट हामीले चाहिँ बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ, यदि हामीलाई त्यो छुट चाहिँ हामीलाई दिनुपर्छ भनेर जुन भनिरहेका थियौँ त्यो कुरा आज चाहिँ बल्ल सम्मानित काशी जिल्ला अदालतले एकदमै प्रमाणित गरिदिएको छ। हामी अत्यन्त खुसी छौँ। यहाँको जनताहरू पनि, यहाँको पब्लिकहरू पनि न्यायको पक्षमा लागेका जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै खुसी हुनुहुन्छ। हामी सबै खुसी छौँ, एकदम खुसी लागेको छ, खुसी अनुभूति लागेको है।
जस्तो अब भोलि के छ, सभापतिलाई कसरी काठमाडौँ पठाउनुहुन्छ? प्रहरीले त आफ्नो हिसाबले प्रहरी चाहिँ उसमा पठाउनु भनेको छ, के छ तपाईँहरूको तयारी यत्रो दिन?
हाम्रो तयारी हाम्रै पार्टीको गाडीमा प्रहरीको स्कर्टिङमा उहाँ जानुहुन्छ, बाहिर बसेर मुद्दा लड्ने।
भनेपछि भोलि राजसभा सभापति रवि लामिछाने बाई रोड जानुहुन्छ, जसरी आउनुभयो त्यसरी।
एकदमै त्यसरी जसरी आउनुभयो त्यसरी नै जानुहुन्छ।
के छ तपाईँहरू गाडीहरूसहित स्कटिङमै लानुहुन्छ?
स्कर्टिङमा हामी लान्छौँ, हाम्रो सभापति स्कर्टिङमा पुर्याउँछौँ। यो न्यायको जित भएको अनुभूति हामीले गरेका छौँ। यो उहाँले के अन्याय नै गर्नुभएकै छैन, खालि एउटा व्यक्तिमाथि, हाम्रो सभापतिमाथि जबरजस्त विष पिलाउन खोजिएको छ। त्यो कुनै कमै केमा अर्थ त्यो हुँदै हुँदैन। अदालतले चाहिँ त्यसलाई चाहिँ आजबाटै प्रमाणित गरिदिएको छ। यो सङ्केत हो, सङ्केतको सुरुवात हो यो
जस्तो काठमाडौँमा बिचमा चितवनमा पनि तपाईँहरूका शुभेच्छुक समर्थकहरूको अपेक्षा होला, कतिखेर हिँड्नुहुन्छ, त्यस्तो केही फिक्स भएको छ र जाने सेड्युलहरू?
छ। त्यो अपेक्षा छ। साथीहरू बाटो बाटोमा हामीलाई चाहिँ स्वागत गर्नु बस्नुहुन्छ, चोक चोकमा बस्नुहुन्छ, सबै साथीहरू तयारी अवस्थामा। साथीहरूले बुझिसक्नु भएको छ, मिडिया मार्फत पनि बुझ्नु भएको छ, तपाईँहरू मार्फत बुझ्नु भएको छ, हामी मार्फत बुझ्नु भएको छ। साथीहरू चोक चोकमा बसेर हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ, हाम्रो सभापतिलाई स्वागत गर्नुहुन्छ चोक चोकमा।
जस्तो यो पछिल्लो समय अब रवि लामिछाने छुटिसक्नु भएको छ यो अवस्थामा र सूर्यदर्शन सहकारी पीडितहरू पनि यो पोखरामै हुनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ रवि लामिछाने निस्किसकेपछि अब राजसभाले हाम्रो मुद्दा बोल्छ कि बोल्दैन भन्ने धेरैको आकलन छ। के छ अब राजसभाले उहाँहरूको मुद्दा?
हाम्रो मूल मन्त्र, मूल एजेन्डा भनेकै सहकारी पीडितलाई न्याय दिने हो। सहकारी पीडित यति धेरै हल्लाखल्ला भइसकेपछि, नेपालभरि नै संसारभरि नै यत्रो चर्चा भइसकेपछि सहकारी पीडित 72 लाख 80 लाख जति हुनुहुन्छ, जति उहाँहरूको पैसा फसेको छ, ती सहकारी ठगहरूलाई पनि हामी कारवाही गर्छौँ र त्यो फसेको सहकारी पीडितहरूलाई पनि उद्धारको निम्ति हाम्रो पार्टीको रोड म्याप एजेन्डा बनेर रवि लामिछानेले त्यसको अगुवाई गरेर अगाडि जानुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद सभापतिज्यू तपाईँलाई।
Thank you, thank you, thank you.
आज तपाईँहरूलाई सभापतिलाई अब कानुनी लडाइँ त बाँकी छ, तर प्रहरी हिरासतबाट भने उहाँले 83
हजुर हजुर
मोबाइल तल गर।
दिनपछि छुटकारा पाउनुभयो, मुक्त हुनुभयो, कस्तो महसुस भएको छ?
हजुर, मुक्त हुनुभयो। हजुर हजुर, यति खुसी, यति खुसी, जीवनमा सबैभन्दा ठुलो खुसी आज प्राप्त भयो के मलाई। आज जीवनमा सबैभन्दा ठुलो खुसी आज है।
जस्तो नि तपाईँहरूले
हामीलाई आशा थियो अझै छिटै छुट्नुहुन्छ भन्ने चाहिँ धेरै आशा थियो के, तर के गर्नु अब यो नालायक सरकारले अलि ढिलो गरिदियो के, भन्नुपर्दा बोल्नै पर्यो नि त होइन। उहाँहरूले बाध्य बनाएको यो हामीलाई बोल्न, नत्र हामी नालायक सरकार भन्ने थियौँ नि त, भन्थ्यौँ र भन्दैन थियौँ है।
जो सरकारले धेर समय झुलायो।
झुलायो, बाध्य बनायो हामीलाई बोल्न पनि के, नत्र भने हामी बोल्दैन थियौँ है। अनि सुन्नुहोस्, यति खुसी कि यति खुसी त्यति खुसी चाहिँ कहिले हुन्न। र अब जति सहकारी पीडितले पनि यिनीहरूलाई जति हुन्छ, जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ, यिनीहरूले पैसा पाउन्।
हो, अब तपाईँहरूले बोल्नुपर्छ।
सहकारी पीडितले पाउन्।
तपाईँहरूको जिल्लामा सूर्यदर्शनका सहकारी पीडितहरूले के भन्नुहुन्छ भने यतापट्टिबाट सरकार, यतापट्टिबाट एउटा ठुलो दल, हामी त मिसिने भयौँ, हाम्रो पीडा अब कसले बोलिदिने भन्छ।
हजुर हजुर होइन,
तपाईँहरूको सभापतिले पनि भन्नुभएको छ अब म मुद्दा उठाउँछु भन्नुभएको छ।
हजुर हजुर होइन, उठाउनै पर्छ।
तपाईँहरूले बोल्नुहुन्छ भोलिबाट?
हजुर हजुर बोलिन्छ, बोल्छौँ हामी बोल्छौँ, किनकि उठाउनै पर्छ, यो मुद्दा उठाउनै पर्छ, यो पीडितले पैसा पाउनै पर्छ। यतिका लागि हो हाम्रो के अरे जो सभापति अध्यक्ष जो भनौँ न होइन, सबैले हामी सबै थोक सबैजना भएर समर्थन गरेर यतिसम्म हामीले गऱ्यौँ, यतिसम्म पुर्यायौँ होइन। पीडितले पैसा पाउनै पर्छ। जसले खाएको छ त्यसलाई पनि कारागारमा ल्याएर होइन, तैँले यति खाइस् भनेर त्यसलाई पनि दोषीलाई कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ। तर यो अहिले निर्दोषलाई चाहिँ यतिसम्म गरेको हामीलाई चाहिँ चित्त बुझेन, चित्त बुझेन क्या। यो चाहिँ कति पनि चित्त नबुझेको, यत्रो बच्चालाई पनि चित्त बुझ्दैन भनेपछि हामीलाई के चित्त बुझ्छ भन्नुहोस् त होइन।
जे होस् तपाईँलाई अदालतले जे निर्णय गर्यो त्यो स्वीकार्य छ।
स्वीकार्य चाहिँ अब भयो भनौँ न, खुसी भयो, तर यत्रो धरौटी चाहिँ नराखिदिनु पर्थ्यो भन्ने चाहिँ अलिकति पीडा छ, अलि थोरै सहज हुन्थ्यो भन्ने अलिकति पीडा त्यसमा पनि छ फेरि।
अलि थोरै राख्थ्यो भए हुन्थ्यो धरौटी होइन, सहज हुन्थ्यो भन्ने हो। फेरि त्यो पनि तपाईँहरूले पुर्याउनु भयो, मिलाउनु भयो, निकालिसक्नुभयो होइन।
हजुर, अब के गर्नु त, अब के गर्नु त होइन।
हो।
हामीलाई हाम्रो मान्छे चाहिएको होइन, हामीलाई हाम्रो देश बनाउनु छ होइन। हाम्रा अब हाम्रा यी नयाँ साना पीडितहरू फेरि विदेशिनु नपरोस्, कुनै अब शरणार्थी भएर होइन यो के अरे बेचिनु नपरोस्, शरणार्थी बनेर हाम्रा छोरा नाति बेचिनु नपरोस् के, बेचिनु नपरोस्।
गम्भीर कुरा गर्नुभयो तपाईँले।
यति चाहिँ यति होस् कि यति गर्नुहोस् कि होइन रवि सरले, त्यसमा हामी साह्रै खुसी।
हस्,
यतिसम्म गर्नुहुन्छ, पुऱ्याउनुहुन्छ, हामीलाई धेरै धेरै नै आशा छ। रवि सरले गर्नुहुन्छ, पुऱ्याउनुहुन्छ भने धेरै आशा छ।
तपाईँहरूको विश्वास तपाईँहरूको सभापतिले मार्नुहुन्न भन्नेमा विश्वस्त हुनुहुन्छ।
मार्नुहुन्न, मार्नुहुन्न, कति पनि मार्नुहुन्न, कति पनि मार्नुहुन्न के। ल होस् है, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग एकता दिदी हुनुहुन्छ।
हजुर हजुर नमस्ते, हजुर धन्यवाद।
दिदी स्वागत छ, हामी तपाईँसँग निरन्तर संवादमा थियौँ। आज अदालतले तपाईँहरूको सभापतिलाई कास्कीबाट चाहिँ अब लगभग केही कानुनी प्रक्रिया भए तापनि छोडिदिएको छ एउटा चाहिँ कारागारबाट चाहिँ।
हजुर हजुर
अब के छ, अब के हुन्छ राजनीति कास्कीको बताउनुहोस्।
हजुर। अब राजनीतिको अहिले त एकदम हामी सब खुसी छौँ, खुसियाली मनाइराखेको छ होइन।
हो
यति 84 दिनपछि एउटा निर्दोष व्यक्तिलाई जो राज्यले एउटा राजनीतिक प्रतिशोधको साधेर यति गरेको, सबैको दिल यति रोएको छ सारा जनताको, आज चाहिँ एकदमै खुसी छ।
हो,
र राजनीति अब जनताको लागि, सहकारी पीडितको लागि अघि नै साथीहरूले भनिसक्नुभयो। सुरुमा मुद्दा सहकारी पीडितहरूको मुद्दा को इस्यु उठाउनु भएको नै हाम्रो सभापति रवि लामिछानेज्यूले नै हो। र जहिले पनि उहाँले चाहिँ पीडितको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। अब राजनीति चाहिँ अब अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र न्यायको पक्षमा यो राजनीति हुनुपर्छ जनताको।
अगाडि बढ्छ। अब तर नि दिदी, तपाईँले यति भन्दै गर्दा अझै पनि चारवटा ठाउँको प्रक्रिया पुरा गर्न बाँकी छ होइन।
हजुर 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 हजुर
अब कसै कसैले अरूले त के पनि भन्छन् भने केहीले त एक ठाउँबाट उम्केर के भयो त, चार ठाउँ त छ, काहीँ न काहीँ त फस्छन् रवि लामिछाने भन्छन् नि।
हजुर हजुर। होइन, यस्तो छ, सत्य सत्य नै हुन्छ।
हजुर,
अहिलेसम्म कुनै प्रमाण नै फेला पारेको छैन। आज 84 दिनसम्म एउटा प्रमाण त फेला ल्याउन, कोही प्रमाण ल्याएर मलाई प्रुफ गरिदिनु, दोषी प्रुफ गरिदिनु, म सजाय भोग्न तयार छु भनेर बारम्बार अहिले 84 दिनदेखि नै होइन कि त्योभन्दा पहिला पनि भनिराख्नु भएको छ त, खुल्ल्याम च्यालेन्ज दिनुभएको छ त।
हो हो।
भन्थ्यो अहिलेसम्म नभेटिएको प्रमाण अब प्रमाण ल्याउला र त्यो फर्जी प्रमाणहरू ल्याएर जम्मै झुटो साबित भइसक्यो। आफूले खनेको खाल्टोमा हामी आफै परिसक्यो, जसले खनेको छ खाल्टो। त्यसैले यस्तो अरूलाई फसाउने षड्यन्त्र पनि नगर्नु, देश बनाउनु छ। सबभन्दा देश यति दुःख पाएको छ जनताले, जनताको समस्याको इस्युमा सबै राजनीतिक दल लाग्नुपर्छ। देश गरिब भइसक्यो, जनता गरिब भइसक्यो, युवा सबै पलायन भइसक्यो। हामी फेरि।